नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पूर्व डीआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु। हजुर।
जस्तो रासोपाले आफ्ना सांसदहरूलाई प्रशिक्षण कार्यक्रम चलायो ललितपुरको कुनै होटलमा, हिजो रवि लामिछानेले जुन प्रशिक्षण दिनुभयो उहाँको वक्तव्यलाई अहिले धेरैले रुचाएका छन्, सामाजिक सञ्जालमा पनि भाइरल भएको छ। रवि जस्तो नेता यो युगमा एकपल्ट जन्मिन्छ भन्ने तारिफ पनि भइरहेछ। उहाँको त्यो हिजोको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ?
3-4 वर्ष अगाडि मात्रै राजनीति सुरु गरे रवि लामिछानेजीको हिजोको अभिव्यक्ति मैले पनि सुने। निकै परिपक्व राजनीतिज्ञले बोलेको जस्तो चाहिँ नि अभिव्यक्ति उहाँले दिनुभएको छ। समय सान्दर्भिक छ त्यो उहाँको चाहिँ नि अभिव्यक्ति, किनभने तपाईँको उहाँहरूले उठान गरेका मागहरू यही राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्बोधन गर्छ भनेर विश्वासका साथ अपार मत उहाँको पार्टीलाई दिएको छ, हैन। अपार मतका साथ प्राप्त गर्ने के अरे मत प्राप्त गर्ने के अरे तपाईँको उम्मेदवारहरू अब त निर्वाचितै हुनुभयो नि लाई सांसदहरूलाई के अरे सम्बोधन गर्ने क्रममा उहाँले चाहिँ नि जनताले धेरै पहिलादेखि उठाएका जुन मागहरू छन् नि, पुराना सत्ताले सम्बोधन नगरेका, होइन, त्यसलाई नम्र, शिष्ट र चेतावनीयुक्त भाषामा, शब्दमा उहाँले चाहिँ बोल्नु भएको छ।
सांसदहरू भनौँ,
मलाई राम्रो लाग्यो सबैलाई। अहिले उहाँको त्यो अभिव्यक्ति आउने बित्तिकै सर्वत्र चाहिँ नि प्रशंसा पनि भएको म देख्छु, होइन। उहाँले निर्देशन दिनुभएका केही बुँदाहरू यति तपाईँको मलाई त मार्मिक पनि लाग्यो, होइन। अब अहिले जे पायो त्यही, होइन, डिजिटल प्लेटफर्ममा उपस्थिति जनाएपछि जे पनि गर्न पाइन्छ भन्ने एउटा चाहिँ सोच छ नि त, होइन। त्यो चाहिँ नि तपाईँको मनोविज्ञानमा हामी बाँचेका छौँ। यो चाहिँ नि मेरै हो, यो यसमा मैले जे गरे पनि हुन्छ भन्ने। अब त हिजो पनि त्यस्तै गतिविधि गरेर आएकाहरू अहिले चाहिँ नि संसदमा प्रतिनिधित्व गर्दैछन्, होइन। रविजीले उहाँहरूलाई पनि राम्रै सन्देश चाहिँ नि दिनुभए जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने जे पनि
अब पुरानालाई 35 वर्ष कुरे, हामीलाई 35 दिन पनि कुर्न नसक्लान् जनताले, 100 दिनमा त रिजल्टै ल्याउनु पर्छ भन्ने सम्मको अठोट आएन होइन?
सही कुरा हो, एकदम सही कुरा हो। 35-36 वर्ष त कुरे, होइन, त्यो कुरेकै कारणले गर्दा त्यसको चाहिँ नि असन्तुष्टि पोखिएको हो कि अस्ति हेर्नुहोस् 21 गते 35-36 वर्ष त यहाँ हो भने हामी वर्ष मात्रै होइन, यो हाम्रो त हाम्रो त दिव्य वर्ष खेर गएको हो के, म त भन्छु दिव्य वर्ष गएको हो यो हाम्रो खेर गएको।
ओहो,
त्यसले गर्दा अब त 35 होइन, उहाँले ठिक भने हो, 35 दिन पनि चाहिँ नि जनताहरू कुर्दैनन् है अब, किनभने तपाईँहरूबाटै हुन्छ। अब जति जति मागहरूको के अरे अगाडि बढायौँ हिजोका दिनमा, त्यो मागहरू चाहिँ नि सम्बोधन नगरिएका मागहरू अब हामीले नै गर्ने हो भन्ने जनताको चाहिँ सोच छ। त्यसले गर्दा हामीलाई अब तपाईँको डिजिटल प्लेटफर्ममा चाहिँ नि नाचेर गाएर घुमेर कुदेर जे पाए त्यही बोलेर बस्ने चाहिँ नि सुविधा अब छैन है भनेर उहाँले जुन भन्नुभयो, भएन।
आलो काँचोपना अब भएन, जिम्मेवारी पदमा आइयो नि त सांसदमा।
अब चाहिँ नि जिम्मेवारी पदमा आइयो र जनताले यो पटक यो टिमसँग फेरि त्यस्ता जिम्मेवारीमा त धेरै पटक आए नि त, तर के जिम्मेवारीमा मात्रै आए, जनताको लागि त जिम्मेवार देखिएनन्। अब नयाँ जिम्मेवारीमा आउनु भएको छ, अब जनताको लागि के अरे जिम्मेदार त देखिनु पर्यो। त्यसले गर्दा समग्रमा रविजीको चाहिँ नि हिजोका सम्बोधन उत्कृष्ट लाग्यो। हेर्नुहोस् मलाई त।
अझ जस्तो अब बिचौलिया भेट्दै गर्दा होइन, अलिकति बिचौलियाको पानी खाँदै गर्दा होस् या चिसो खाँदै गर्दा शहीदको आमालाई सम्झने जसले छोरो गुमाएर यहाँ आउनु भएको छ।
ओ शहीदको आमालाई सम्झिनु हो। एउटा कुरो यो एकदम मार्मिक छ। एउटा कुरो सँगसँगै म के पनि भन्छु भन्दा, निर्वाचनको घोषणा भएर निर्वाचनको मत परिणाम नआउँदासम्म हिजोका पुराना सत्तासँग हालीमुहाली गरेका बिचौलिया, म नाम लिन्न, तपाईँहरू सबैलाई थाहा छ, बिचौलिया दलालहरूसँग नयाँ दलका केही पदाधिकारीहरूको उठबस चाहिँ छ है। हेर्नुहोस्, यो चाहिँ नि मिडियामा पनि आएको छ, हामी सबैले फोटो पनि हेरेका छौँ है, केही महिना चाहिँ अगाडिको हो। त्यस्ता बिचौलिया दलालले अब मन्त्रालय र सिंहदरबारको ढोकामा तिनीहरूको अनुहार देखिन्छ कि देखिन्न, महत्त्वपूर्ण कुरा त्यो डे वानदेखि नै मतदाताले वाच गर्नुपर्ने कुरै त्यही हो। रविजीले भन्नुभएको एकदम त्यो कुरा कुन बेला साँचो हुन्छ भन्दाखेरि जुन ठेक्का पट्टाहरूमा एक छत्र राज्य गरेका हैन, सधैँ उनीहरूकै हालीमुहाली हुने व्यक्तिहरू अब चाहिँ नि मन्त्रालयका गेटहरूमा, सिंहदरबारको चाहिँ प्राइम मिनिस्टरको के अरे गेट अगाडि देखिन्छन् कि देखिन्नन्? यदि देखिएनन् भने रविजीले चाहिँ नि दिनुभएको जुन हिजोको मार्मिक अभिव्यक्ति छ नि, त्यसले न्याय पाउँछ।
जस्तो गगन थापाले नि स्वीकार्नुहुन्थ्यो नि, बालुवाटारको बेडसम्म बिचौलियाको प्रवेश हुन्छ भन्ने।
नभइकन गगनजीले बोलेकै होइन होला, त्यो तहको नेताले बोल्छ होला। त्यति एउटा कुरो हो। तपाईँले अब अहिले म भन्दिनँ, अहिलेको लागि त कुनै पनि खोट लाउने ठाउँ छैन। खालि प्राइम मिनिस्टरले जाँदा जाँदै आफ्नो त्यो कम्प्युटर सहायकलाई चाहिँ नि नियुक्ति दिनुभयो, त्यो बडो नमिठो लाग्यो। यति राम्रो गर्दा हो
प्रकृति संरक्षण कोषमा जस्तो अब जसरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउँदै गर्दा त राष्ट्रिय आमाको पदक थमाएकै थिए जनताले। अहिले जस्तो
त होइन, राम्रो। मैले तपाईँहरूसँग बोल्दा पनि त भनेको छु नि, अहिलेको बहालवाला सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले कार्यकाल सकिएर जाने अवस्थामा अर्को राष्ट्रपति पार्टीले खोज्नै पर्दैन, सुशीला म्याम नै ठिक छ, मैले नै बोलेको हेर्नुहोस्। तर साह्रै नमिठो लाग्यो कि अस्तिको एउटा नियुक्तिले, आजको दिनसम्म पनि त्यो नियुक्ति बदर भएको छैन, दुर्भाग्यपूर्ण चाहिँ त्यो छ।
त्यो त गृहमन्त्री ओमप्रकाश अर्यालले पनि त भन्नुभएको थियो हामी निर्वाचन गराउन आएका हौँ, त्यस पछाडि त म आफ्नो पुरानै पेसामा फिर्किन्छु, वकालतमै जान्छु भन्दै गर्दा उहाँले फेरि आफ्नै नाम आफै उच्चारण गर्नुभयो, गृहमन्त्री के अरे ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गरिएको छ भन्दै गर्दा त्यो शहीदको रगत सुकेकै छैन, अलिकति नमिठो हुँदो रहेछ नि त।
फेरि अर्को हो भन्नुभएको थियो, भनाइ र गराइमा चाहिँ फरक छ छैन। हो एकदम त्यस्तो राम्रो
जस्तो अब त्यो जेनजी आन्दोलन पनि त एउटा trend, nepo baby trend, nepotism, नातावाद, कृपावादको विरुद्धमा भएको थियो नि, होइन र?
हो। हो। तपाईँले अघि प्रश्न सोध्नुभयो नि, मैले टुङ्ग्याउनै पाएको थिएन। अनि बालुवाटारमा जुन गगनजीको नाम पनि तपाईँले जोड्नुभयो होइन, बालुवाटारमा तपाईँ हिजोका दिनमा है, आज त म भन्दिनँ, हिजोका दिनमा पुराना दलहरू समय अन्तरमा सत्तामा रहँदा तपाईँ के पनि एक घन्टा मात्रै बिहानको टाइममा साँझको टाइममा त्यो गेस्टहरू छिर्छन् नि, गेस्टहरू त्यो छिर्ने गेट के बाहिरबाट बालुवाटारमा छिर्ने गेटमा एक घन्टा उभिएर चाहिँ नि हेर्नुहोस् कस्ता कस्ता पात्रहरू चाहिँ छिर्छन् त्यहाँ। राज्य सञ्चालनमा तपाईँको हेर्नुहोस् त, नेपालका मूर्धन्य साहित्यकारहरू, संस्कृतविद, विद्वानहरू, वैज्ञानिकहरूले कहिले त्यहाँ चाहिँ प्रवेश गरेको देख्नु भएको छ? हो, आफ्नो आफ्नो संस्थाको काम विशेषले जाने अवस्था बाहेक यस्ता पात्रहरू जसलाई हामीले राष्ट्रको चाहिँ नि के अरे सम्मानका साथ, के राष्ट्रिय सम्मानका साथ मान्नुपर्ने व्यक्तिहरूको प्रवेश बालुवाटारमा कहिले पनि हुन्न। हेर्नु तपाईँ एक घन्टा मात्र साँझ बिहान उभिएर हेर्नुहोस्, यदि कालो सिसा गाडीमा स्टिकर कालो लागेको छैन भने तपाईँले प्रष्ट हाली मुहाली गरेका ठेक्का पट्टा लिएका दलालहरू, त्यस्ता व्यक्तिहरूले मात्र चाहिँ नि प्रवेश गरेको देख्न सकिन्थ्यो हिजोका दिनमा समय अन्तरका सरकारमा। हेर्नुहोस् है, त्यस्ता व्यक्ति यदि अहिले फेरि सिंहदरबार र बालुवाटारमा देखिए भने मात्रै पनि त्यो गगनजीले बोल्नुभएको जुन त्यो मार्मिक जुन चाहिँ नि ऊ छ नि अभिव्यक्ति छ, त्यसले न्याय पाउँदैन। फेरि हेर्नुहोस्, त्यसमा वाच रहनु पर्छ। जसरी उहाँले बोल्नु भएको छ त्यसै गरेर चाहिँ नि त्यो के अरे व्यवहारमा पनि देखिनु पर्यो। अनि बल्ल जनताले चाहिँ नि जे होस् सुशासन साँच्चीकै सुरु हुन थाल्यो है भन्ने अनुभूत गर्न चाहिँ नि थाल्छन्। हेर्नुहोस्,
जस्तो अब रवि लामिछानेको हिजोको अभिव्यक्तिलाई लिएर जनताहरूले पनि त्यो हातको रेखा मेटिने गरी ताली पिटिहाल्नुपर्ने एउटा उत्साह हो र रवि लामिछाने त आफैमा बोल्नमा त माहिर पनि छन् नि, गिनिज बुकमा नाम लेखाएका पनि हुन्।
बोल्न म सक्नु
जस्तो एउटा भाष्य अहिले सामाजिक सञ्जालमा आइरहेछ, रवि लामिछानेलाई बोल्न, बालेन शाहलाई ऱ्याप हान्न, रिमा विश्वकर्मालाई नाच्न, प्रकाश सपुतलाई गाउन कसले सिकाउनु पर्छ? अहिले जनताले भाषणभन्दा पनि सुशासन खोजेका छन् भन्ने भाष्य पनि छ नि, होइन र?
हो छ। हिजो उहाँले रविजीले भाषण सुरु गर्दा आज म छोटो भाषण गर्छु त्यही भन्नुभएको छैन, भन्नुभएको थियो, मैले पनि सुने। आज म लामो भाषण गर्न आएको होइन, छोटो तपाईँलाई निर्देशन दिन आएको। तपाईँले भन्नुभयो ताली के अरे पामको चाहिँ नि रेखा नै के अरे मेटिने गरेर ताली पिट्नु होइन, नयाँ हो उहाँहरू, नयाँ नयाँ
मेटिने गरी पुरानै पार्टी भयो नि त, जस्तो पुरानै परिपाटी दोहोरियो, पुरानाले पनि राम्रै भाषण गर्थ्यो नि। गगन थापा पनि रविभन्दा कम बोल्दैन, प्रचण्ड उस्तै माहिर छन्, ओली उस्तै माहिर छन् बोल्न।
होइन, पुरानाकोमा त अझ होइन, सुन्नु न, अहिलेको त नयाँ आउनु भएको छ भर्खर होइन, पहिलो दिन हो। रवि कतिले त चाहिँ नि रवि लामिछानेजीलाई देखेको नै पहिलो दिन होला होइन, त्यो भावनामा पनि हुन्छ, उहाँले बोलेको के अरे शब्द मन पराएर पनि हुन्छ होइन, उहाँको भाषण उहाँको टिप्पणीहरू राम्रो लागेर पनि होइन क्ल्याप गरेको चाहिँ नि हुनसक्छ, किन पहिलो दिन हो होइन। अब जितको चाहिँ नि उत्साह पनि छ। अब उही त्यही पार्टी सभापति र बालेनजीको लहर हो यो। फेरि यो लहरमा जुन बग्नुभयो नि हिजो उपस्थित भएका ताली पिटेका व्यक्तिहरू, मुख्य पात्र त रविजी र रवि लामिछाने र बालेन हो। उहाँहरूकै यो दौडाले यो लहर ल्याएको होइन, त्यो त हामी मान्छौँ नि। हुन त उहाँहरूलाई पनि अपमान गर्न खोजेको होइन, उहाँहरूको पनि मेहनत होला, उहाँहरूको पनि इमेज होला, आफ्नो आफ्नो क्षेत्र जहाँबाट चाहिँ जितेर आउनुभयो होइन निर्वाचन क्षेत्रमा, उहाँहरूले पनि लगानी गर्नुभयो होला, उहाँको पनि विद्वता होला।
होइन, उहाँहरूले पनि स्वीकार्नुपर्छ नि, उहाँहरूले पनि स्वीकार्नुपर्छ।
हजुर
जनताहरूले हामीलाई भन्दा पनि कति ठाउँमा त उम्मेदवारै नचिनी पनि भोट दिएका छन् नि रवि बालेन प्रधानमन्त्री होइन।
हो त हो। मैले के भने तपाईँलाई, के भने रविजी पार्टी सभापति हुनुभयो, बालेन शाहलाई चाहिँ नि प्राइम मिनिस्टरको रूपमा अगाडि सार्नुभयो। 81 जनकपुरबाट चुनावी अभियान सुरु गर्ने बित्तिकै हेर्नुहोस् त जनसमर्थनको त्यो अपार जनसमर्थन, त्यसले गर्दा हिजोको त्यो क्ल्यापिङ अब सधैँभरि त्यसले निरन्तरता पायो भने त हिजो र आजमा के फरक भयो र होइन भनेर जनताले चाहिँ नि मूल्याङ्कन गर्न थाल्छन्। हिजोसम्मको ठिक हो, पहिलो भेट हो, भेटघाट कार्यक्रम पनि हो, परिचयात्मक कार्यक्रम पनि हो। हाम्रो नेता पार्टीका शीर्ष नेताले के निर्देशन दिन्छन् सुनौँ न भनेर पनि त्यो आएर त्यो हर्षमा पनि त्यो ताली पिटेको हुन्छ। हिजोका दिनमा त ओठ चलाउनु पर्थेन, हेर्नु ओठले मुभमेन्ट गर्ने बित्तिकै तपाईँको भित्रबाट मुखबाट के शब्द आउँछ नेताको थाहा छैन, ओठले हरकत यसो चल्ने बित्तिकै ताली बजाउने त हामीले नै देख्या हो त। त्यो नहोस् अब, त्यति हो। हेर्नुहोस्
जस्तो बालेन शाहको अभाव खड्कियो, बालेन शाह किन उपस्थित भएन यो प्रशिक्षण कार्यक्रममा भनेर जनताहरू पनि चिन्तित भइरहेछन्। बा गुटबन्दी पो लागू भयो कि टुटफुटको बाटोतिर पो छ कि?
उहाँहरूको नेताहरूले भन्नुभएको थियो अलि हेल्थको कारण र अति व्यस्तताको कारण। अति व्यस्तता हो भने उहाँ कहाँ जानु भएको छ, त्यहाँ 2 दिनको त्यो भेटघाट भइरहँदा होइन, 2 दिन के हो त्यो अस्त व्यस्त हुने कार्यक्रम के हो त्यो पनि भनिदिएको भए राम्रो हुन्थ्यो कि जनतालाई विश्वास हुन्थ्यो यो कार्यक्रममा जानुभएको छ, उहाँ आउन सक्नु भएन होइन। तर विश्वास त एउटा हुने भयो। तर एउटा अचम्म मानिरहेछन् के भन्दाखेरि अस्वस्थता हो भने ठिक छ, राम्रो होइन, किनभने हेल्थ हो सबैभन्दा ठुलो कुरो होइन। तपाईँको होइन व्यस्तता, अति व्यस्त भएर आउनु पाउनु भएन भनियो, यो कार्यक्रम जस्तो ठुलो चाहिँ नि व्यस्त हुने कार्यक्रम के होला? हामीले काठमाडौँमा त अब बालेनजी उपस्थित भएको कार्यक्रम कुनै अति अति महत्त्वपूर्ण, त्योभन्दा पनि महत्त्वपूर्ण कार्यक्रम भएको भए त टेलिभिजनले त कभर त गर्थ्यो होला नि त, तपाईँहरूको मिडियाले पनि त कभर त गर्थ्यो होला नि त्यो समाचार। मैले त कहीँ पनि यो दुई दिनमा उहाँको कुनै पनि के अरे कार्यक्रम महत्त्वपूर्ण अति अति व्यस्त कार्यक्रममा सहभागी भएको मैले चाहिँ नि देखेन। हेर्नुहोस्, नभए यो बेला चाहिँ नि मिडियाले कभर गर्थेन होला बालेनजीको, खोइ भएन। त्यो कुरा पनि क्लियर चाहिँ नि उहाँहरूले व्यस्तताको कारण र स्वास्थ्यको कारण भनेर जुन भन्नुभयो होइन, त्यो पनि खुलाइदिएको भए ठिक हुन्थ्यो कि। हेर्नुहोस् राम्रो हुन्थ्यो।
कि हिडन मुभमै छन् कि प्रधानमन्त्रीको तयारीमा?
के हो अब के हो थाहा छैन। हेर्नुहोस् प्राइम मिनिस्टरको तयारीमा
10 गते शपथ खाने, अझ रामनवमीको साइत हेरेर भन्ने कुरा पनि छ
छ हो होइन, पार्टी सभापति र उहाँको बिचमा टेलिफोन संवाद पनि भएको हुनसक्छ, केही होला, केही प्राविधिक कारण होला, नभए त त्यस्तो त्योभन्दा ठुलो कार्यक्रम त मलाई लाग्छ अर्को कुनै चाहिँ नि यो 2 दिनमा थियो जस्तो लाग्दैन मलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको लागि है।
होइन।
फेरि
उहाँहरूले नि भन्नुभएको छ, अब सभापति रवि लामिछानेले पार्टी सङ्गठन हेर्ने, सुधार गर्ने, बालेन शाहले सरकार हाँक्ने भन्दै गर्दा सरकारकै तयारीमा थिए कि फेरि यो जनताहरूभन्दा पनि यो सासानो इस्युमा विभाजन ल्याउन चाहिँ अहिले सक्रिय काङ्ग्रेस एमाले माओवादी हुँदा रहेछन् कि इस्यु झिक्दिने, लफडा निकालिदिने होइन।
हो अहिले सकस छ नि त, हेर्नुहोस् साह्रो गाह्रो छ नि आमै। अब त 5 वर्षै यो सरकार गयो भने कसरी बस्ने देशमा भन्नुहोस् न तपाईँ।
पानी बिनाको माछो जस्तो लाग्छ नि।
बाप हेर्नुहोस् त, यता यो हात हेऱ्यो राजदूत छ, विशिष्ट श्रेणीका पदहरू छन्, लौ यता हेऱ्यो मन्त्री छ, ट्याक्क टिका लगाइदियो जाऊ। त्यो बाहेक पनि हेर्नुहोस् त, हिजो कसले भन्दै थियो, एउटा मिडियामा सुनिरहेको थिएँ, एकजना जे होस् विज्ञ हुन् उहाँ, उहाँले बोलिरहेको मैले कुन टिभीमा हेरिरहेको थिएँ, एउटा संस्था एकजना व्यक्ति आउनुभयो मलाई भेट गर्न, अनि त्यसपछि एउटा यो चाहिँ नि उसमा बोर्डमा मलाई अध्यक्ष बनाइदिनु पर्यो, 7 करोड चाहिँ नि अर्कै स्रोतबाट आउँछ र चाहिँ नि कति 50 करोड र 7 करोडको के के चाहिँ नि उहाँले चाहिँ नि सुनाउँदै हुनुहुन्थ्यो। म अलिकति सिरियस के अरे बाहिर जानुपर्ने हुँदा म टक्क अडेँ के, त्यो अडेर खालि 1 मिनट पनि मैले त्यो सुन्न पाइनँ राम्रोसँग। जे होस् 50 करोडको चाहिँ नि व्यवस्था हुन्छ, मलाई त्यो ठाउँमा चाहिँ नि नियुक्ति गराइदिनुहोस् भनेर मै कहाँ चाहिँ नि 2-3 खेप चाहिँ नि 2-3 वटा के अरे के भन्छ त्यो प्रपोजल लिएर आए भनेर भन्दै हुनुहुन्थ्यो कि।
प्रस्ताव लिएर
भनेपछि हेर्नुहोस् न, कम होला 5 वर्ष चाहिँ नि कन्टिन्युस चाहिँ नि यो पार्टीमा कुनै पनि अब्सटेकल नआइकन होइन, सौहार्द हिसाबबाट चाहिँ नि उहाँहरूको सरकार गयो भने के होला भन्नुहोस् त। हिजोका पुराना नेताजीहरूलाई कति छटपटी होला। भनेपछि त अब त अहिले त दुईजनाको बिचमा फाटो ल्याउन, त्योभन्दा मुनि सेकेन्ड लेयरको बिचमा फाटो ल्याउन, त्यो त हेर्दै जाऊँ न। अब भर्खर अब सरकार त बनेकै छैन, हेरौँ त्यसपछि
होइन, अब बालेन शाह जस्तो एउटा युवा जोस जाँगर 35 वर्षीय केटोले देश हाँक्दै गर्दा कुन हिसाबले हाँक्न सक्लान् त, के लाग्छ हजुरलाई?
होइन। अब रङ्गमञ्चबाट आएका के अरे युक्रेनका राष्ट्रपति, रङ्गमञ्च हो नि उहाँ पनि त होइन।
जेलेन्स्की
हुन त अहिले जेलेन्स्कीकै कारणले देश जलिरहेछ भन्नेहरू पनि छन् हाम्रै नेपालका विद्वानहरू होइन।
उहाँ त राष्ट्रवादी पनि छवि देखिन्छन् एक किसिमले, विदेशीसँग नझुक्ने होइन र?
त्यस हो। अब हेर्नुहोस् न, हेर्दै जाउँ। अब अहिले ठ्याक्कै चाहिँ नि विदेशी के अरे युक्रेन बन्ने भयो हाम्रो देश भनेर यहाँका विद्वानहरूको ठुलो ठुलो कुराहरू पनि सुन्न चाहिँ नि पाइन्छ होइन। सुरुवाती दिनमा त त्यही जेलेन्स्की नै चाहिँ नि ठिक थियो नि त त्यहाँको लागि त होइन। रुससँग चाहिँ नि अब केही भूभागलाई लिएर होइन तपाईँको अनबन भयो, उसले पनि हिट गर्यो, यताबाट प्रत्याक्रमण चाहिँ नि जेलेन्स्कीले पनि सुरु गरे। आजको दिनसम्म पनि हेर्नुहोस् न, 1-1.5 वर्ष अगाडिदेखि नै के अरे सम्झौता हुने, शान्ति सम्झौता हुने भनेर ट्रम्पले चाहिँ नि आश्वासनको पोको देखाइराख्नु भएको छ, सम्झौता हुन सकेको छैन। अब यो बेला झन् के होला होइन। भनेपछि 35 वर्ष होस् कि 34 वर्ष होस् होइन, त्योभन्दा पनि कमै उमेरका व्यक्तिलाई मतदाताले पत्याए भने होइन, त्यहाँ त तपाईँको विज्ञ सल्लाहकारहरूको चाहिँ नि ठुलो रोल हुन्छ कि। हेर्नुहोस्, मैले त्यही भएर बेला बेलामा भन्छु, तपाईँहरूको टिम, आजको टिम जुन देखिन्छ नि तपाईँहरूको दायाँ बायाँ, तिनीहरूलाई राज्य सञ्चालनमा तपाईँहरू रहँदासम्म सम्बन्ध राम्रो राख्नुहोस्, तर उहाँहरूलाई हटाउनुहोस्। हेर्नुहोस्, उहाँहरूको त्यो सल्लाहले तपाईँहरू कहाँ जानुहुन्छ। म एउटा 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 अलिक अनुभव होइन, अब हिजोका दिनमा बोकेको व्यक्तिको नाताले मैले भनिरहेको छु। मलाई त उहाँहरूको पार्टीहरूसँग त मलाई त कुनै लेनदेन केही छैन होइन। तर एउटा के भन्दाखेरि जहिले पनि सल्लाहकारहरूले सफल बनाउँछ के। तपाईँ जो पात्रहरूबाट, जो विद्वानहरूबाट, विज्ञहरूबाट चाहिँ घेरिनुहुन्छ तिनीहरू राम्रा होस्। अहिलेका तपाईँको विज्ञहरू होइन, उहाँहरू तपाईँको मित्रहरू हो। सम्बन्ध राम्रो रहनुपर्छ, ठिक छ होइन, बेला बेलामा भेट्ने उ गर्ने। तर अब तपाईँ चाहिँ विद्वानहरूबाट, विषयगत विज्ञहरूबाट घेरिनु पर्छ। हेर्नुहोस्, प्राइम मिनिस्टरहरू त के सम्पूर्ण त होइन नि, सम्पूर्ण क्षेत्रको ज्ञान चाहिँ नि बोकेको त हुन्न नि होइन। उहाँ पनि पढे लेखेको युवा हो बालेन शाहजी, तर विषयगत विज्ञतामा त उहाँ पनि निपुण त हुनुहुन्न नि। त्यही भएर त मन्त्रालयहरू हुन्छ, सल्लाहकारहरू हुन्छ, सल्लाह चाहिँ नि दिन्छन्।
धेरैले
त्यही भएर राम्रो टिम चाहिँ नि बनाउनुहोस् है। हुन त रविजी र उहाँको त अब सल्लाहमै उहाँहरू अगाडि हिँड्ने हो होइन। अब हामीले त के सम्झाउनु पऱ्यो र उहाँहरूलाई। त्यसले गर्दा अब हामीले पनि यो राम्रो होस्, युवाहरूको हातमा शासन अब जाँदैछ होइन, राम्रो होस् भनेर हामी त निर्वाचनभन्दा अगाडिदेखि नै बोलिरहेको हो। यो पटक नयाँले नै सरकार चलाओस् न, 5 वर्ष चलाउन दिउँ, हेर्नुपर्छ यो पटक नयाँको शासन भनेको।
होइन, जस्तो अब धेरैले चाहिँ बालेन शाहलाई पछिल्लो समय जुन यो निर्वाचन पछाडि यो निर्वाचनको दौडधुप गर्दै गर्दा जुन जुन भाष्यहरू बोल्नु भएको छ, धेरैले के तुलना गरेका छन् भने बालेन शाह महेन्द्र पथमा छन्। जसरी महेन्द्रले 10-11 वर्षमा नेपाल बनाए, उद्योग कल कारखाना खोले, कम बोल्थे, बालेन पनि त्यही पथमा छन् भनेर कम्पेयर गरेर देखिन्छ।
हुन त विश्वमा हेर्नुहोस्, कम बोल्ने शासकहरूले पनि राम्रो नतिजा दिएर गए। विश्वमा धेरै देशहरू छन्, तर अझै बुझ्ने, सबैले बुझ्ने हाम्रो छिमेकीलाई चाहिँ नि हेरौँ न, हामी बुझ्छौँ नि यो त छिमेकी, अरू देशको बारेमा त त्यति अध्ययन गर्दैनौँ नि होइन। छिमेकमा चाहिँ नि हेर्नुहोस् न, मनमोहन सिंहको त मैले बेला बेलामा नामै लिन्छु, उनी पनि बालेन्द्र शाह जस्तै स्वभाव थियो। अझ के अरे बालेनजी जति पनि बोल्थेनन् के अरे तिनी त होइन। अब सबैले भन्थ्यो एक्सिडेन्टल प्राइम मिनिस्टर हो नि भन्थ्यो होइन, जो सोनिया गान्धीलाई प्राविधिक कारणले हुन नमिल्ने होइन, विदेशी नागरिक भयो भन्ने आरोप थियो नि होइन।
विदेशी नागरिक।
त्यो कारणले मनमोहन सिंहले हेर्नु चुपचाप चाहिँ नि आजको भारतको करिब करिब तेस्रो अर्थतन्त्र हुँदैछ, जर्मनीलाई जितेर सम्भवतः तेस्रो अर्थतन्त्र हुने देश त्यत्तिकै भएको होइन। यो मोदीको 10 वर्ष 12 वर्षको शासनकालले भएको होइन। केन्द्रीय लेभलका मोदीकै पदाधिकारीहरूको के अरे अभिव्यक्ति मैले सुनेको छु। यो अवस्था भारतमा यो अर्थतन्त्रमाथि टेकेको भारतलाई ल्याउनमा चाहिँ नि मनमोहन सिंहको चाहिँ नि हात छ भन्छन्। हुनसक्छ अब उहाँले नबोलिकन चाहिँ नि परिणाम दिनुहुन्छ कि, अब हेरौँ, हेर्न चाहिँ नि दिन अब धेरै चाहिँ नि छैन।
अब 27 मिनट बोल्दै गर्दा त कायापलट ल्याउनु भयो यत्रो चुनावभरि।
टोटल 27 मिनट बोल्नुभयो अरे उहाँले टोटल, मैले सुनेको।
एक मिनटको झन्डै 2 लाख जस्तो भोट के, हेर्नु न 52 लाखको एभरेजमा।
ठिक छ, जसरी लाइक आएको छ होइन, जसरी बोल्ने बित्तिकै भरर चाहिँ नि लाइक खसिरहेछ नि, त्यसै गरी चाहिँ नि उहाँले गरेका राम्रो काममा चाहिँ ताली पनि त्यसै गरेर होइन पिटियोस्। अब हाम्रो त शुभकामना छ।
होइन, अब के राज संस्थाको मुद्दा चाहिँ ओझेलमा परेको हो पछिल्लो समय?
हेर्नुहोस्, पहिलो कुरो त राज संस्थाको मुद्दाप्रति मैले इमान्दारीका साथ बोल्ने हो भने कसैले पनि चाहिँ नि के अरे त्यसलाई गहन रूपले लिएन। हेर्नुहोस्, एउटा दुर्गा प्रसाईजी मात्रै। हेर्नुहोस्, तपाईँले सुन्नु, तपाईँले चुनावी प्रचार प्रसारको बेलामा राजा चाहिन्छ है, पूर्व राजा एउटा संरक्षकको रूपले चाहिन्छ है भनेर बाक्लो कसैले दुर्गा प्रसाई बाहेक बोलेको सुन्नुभयो? मैले त सुनिनँ। यदा कदा सुनियो भने ठिकै हो, त्यो तपाईँको कर्तव्य पनि हो त्यो, किनभने राजा नै चाहिन्छ भनेर बोल्ने पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो विषयलाई साह्रै चाहिँ नि के सघन रूपमा चाहिँ नि उठाएको जस्तो निर्वाचनको बेलामा मलाई लागेन। कोही कोहीले बोलेको त मैले सुनेको थिएँ, तर जसरी उठ्नु पर्थ्यो नि यो मुद्दा
राप्रपाले।
राप्रपाले सरी हो, हेर्नुहोस् त उठाएन। एउटै मात्रै पात्र देखियो को, के अरे दुर्गाजी। कहाँ गयो त यो यत्रो एयरपोर्टदेखि निर्मल निवाससँग सम्म बाटो ढाकिएका हजारौँको सङ्ख्यामा त्यो मत चाहिँ नि कहाँ गयो? काठमाडौँमै देखिएको के अरे जनलहर हो नि त्यो, त्यो मत कहाँ गयो? एउटा राम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताजीहरूको काठमाडौँ भ्यालीमै पनि 2000 पनि आएन, त्यो मत कहाँ गयो? हेर्नुहोस्, भनेपछि मेहनत चाहिँ नि भएन के, खालि राजाको फेस र नाम मात्रै, संस्थाको नाम मात्रै फेस अगाडि सारियो, त्यसलाई चाहिँ नि परिमर्दन मर्दन गर्ने काम चाहिँ नि भएन। हेर्नुहोस्,
अब ती राजाका मुद्दा बोक्नेहरू चुप लाएर बसे भयो नि त त्यसो भए 5 वर्ष होइन।
अब होइन, अब खेती त चाहियो नि त।
अब रविले पनि हिजो अब एक किसिमको च्यालेन्जै दिनुभएको छ, हामी यो व्यवस्था, यो संविधान, यो अवस्था भत्किन दिने छैनौँ, चाहे मर्नु परे मरिन्छ, जोगाउने नै हो, तपाईँहरूले पनि जोगाउनु भन्दै गर्दा अहिले जनता हिजो रवि लामिछानेले भन्नुभएको छ प्रशिक्षण कार्यक्रममा भनिसकेपछि अहिले जनताको म्याग्नेट पनि रासोपामै हुँदै गर्दा अब राजाका शुभचिन्तकहरू चुप लाग्ने बस्ने हो।
कसले भनेको रे, कसले भनेको? हजुर हजुर हजुर। अब अहिले तत्कालको लागि अब चुनावी थकाइ मारिराख्नु भयो होला होइन सबैजना। अब त्यत्रो खट्नुभयो नि उहाँहरू पनि आफ्नो लागि, आफ्नो पार्टीको लागि खट्नुभयो। अहिले रेस्ट, अब अहिले सरकार त बनिसकेका छैन नि, अहिले नै सडकमा आएर के गर्ने, के को लागि आउने, सरकार त बन्नै छ भनेपछि उहाँहरूले पनि वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूले पनि अब सरकारले गर्ने निर्णयको आधारमा भावी रणनीति बनाउने होला नि, कसरी सरकार अगाडि बढ्छ त्यसै गरेर उहाँहरूको पनि रणनीति अगाडि बढ्ने हो कि। समय अब आइसक्न लाग्यो, हेरौँ न।
अनि यो जेनजी आन्दोलनको प्रतिवेदन चाहिँ किन सार्वजनिक भइरहेको छैन? अब हजुर त अब सुरक्षा निकायको एउटा चेन अफ कमान्ड हाँकेर हिँड्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर,
यो सुशीला कार्की नेतृत्वको सरकारले यो गौरीबहादुर कार्की यो आयोगको प्रतिवेदन किन सार्वजनिक गरिरहेको छैन?
मैले त हेर्नुहोस् सुरुकै दिनदेखि नै यो निर्वाचन मतदानभन्दा अगाडि नै यो प्रतिवेदन आजको मितिमा आयो भने पनि कार्यान्वयनमा जाँदैन, किनभने निर्वाचन आइसक्यो भनेको थिएँ। निर्वाचन पछि पनि तपाईँको प्रतिवेदन प्राइम मिनिस्टरलाई आयोगले हस्तान्तरण गर्यो भने त्यो इमिडिएटली कार्यान्वयनमा जाँदैन, मैले भनेको थिएँ। मैले भनेको थिएँ अर्को कुरा, यो चाहिँ नि अध्ययनको विषय हो भनेर समिति बन्छ हेर्नु होला भनेको आखिर समिति बन्ने अवस्थामा छ क्यारे, होइन? पूर्व न्यायाधीश हो कि प्रशासक कसको अध्यक्षतामा बन्छ। त्यसपछि अब हेर्नुहोस्, अब त्यो प्रतिवेदनमाथि अध्ययन सुरु हुन्छ। अब प्रतिवेदनमाथि अध्ययन सुरु हुने बित्तिकै हुन त अहिलेको मन्त्री परिषदलाई त्यो थाहा छ, सबै क्लियर छ, कसको भूमिका के छ भन्ने कुरा उहाँहरूले अध्ययन गरिसक्नु भयो होला। अब कार्यान्वयन कसरी गर्ने, कसरी अगाडि बढ्ने सम्बन्धमा त्यो अब बन्ने समितिलाई जिम्मेवार बनाउन खोज्नु भयो होला। तर एउटा यहाँ चाहिँ समस्या मैले के देख्छु भने, जस्तो समाचारहरूमा पनि आएको छ, अहिले नै प्रतिनिधि सभामा चुनिएर आउनु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका र चुनावमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सदस्यता लिएका केही सङ्ख्यामा सांसदहरू, अन्य पदाधिकारीहरूको नाम चाहिँ नि आयोगले कारवाहीको दायराभित्र राखेको छ भन्ने सुनिन्छ। हिजोकै समाचार पनि विश्लेषण गर्ने हो भने त्यो गन्ध चाहिँ नि पाइन्छ। अब कारवाहीको चरण कसरी बढ्छ त अगाडि हेर्नुहोस्। अब गम्भीर सरकार बनेपछि यो प्रतिवेदन त सरकारले त हेर्ने नै भयो, कार्यान्वयन त अब नयाँ सरकार बनेपछि बढ्ने हो नि त अगाडि। त्यसपछि उहाँहरूले त्यो हेर्ने बित्तिकै जब आफ्नो अहिलेका भर्खर नवनिर्वाचित सांसदहरू वा उहाँकै पार्टीहरूका अन्य पदाधिकारीको नाम चाहिँ देख्नुहुन्छ, त्यसपछि फाइल कसरी बढ्छ अनि पक्ष विपक्ष देखियो भने दुर्भाग्यपूर्ण भएन भने।
होइन, आफ्नोलाई जोगाउन खोज्दै गर्दा त फेरि गोली चलाउनेहरू पनि त कारबाहीबाट मुक्त हुने भयो नि, होइन र?
गोली चलाउनेहरूलाई म पूर्व सुरक्षाकर्मीको नाताले म के भन्छु भने यो त सरकारको सर्वाधिकार हो, होइन? खालि हामीले एउटा टिप्पणी मात्रै, मेरो व्यक्तिगत टिप्पणी, तपाईँको भिड नियन्त्रण गर्न चाहिँ नि सडकमा गएका सुरक्षाकर्मीहरू खाली हात त जाँदैनन्, होइन? परिस्थिति कुनै पनि बेला आन्दोलनमा परिस्थिति कुनै पनि बेला भड्किन सक्छ।
स्वाभाविक हो।
त्यो भड्किएको परिस्थितिले कुनै पनि बेला अप्रिय डिसिजन लिन सक्छ। त्यो भनेको के भन्दा भौतिक क्षति, मानवीय क्षति जे पनि हुन सक्छ। त्यसैको लागि कन्ट्रोल गर भनेर चाहिँ नि स्रोत साधन बोकाएको होइन नेपाल सरकारले, त्यसैको लागि हो नि। कानुनमै पनि हतियार बोक्ने अधिकार त तपाईँलाई र मलाई त हिजो म निवृत्त नहुँदासम्म त मलाई पनि थियो, अहिलेको दिनमा पनि तपाईँलाई र मलाई हतियार बोकाएर त सरकारले सडकमा जा भनेर त भन्न सक्दैन। अब के परिस्थितिमा त्यो दुर्घटना भयो? के साँच्चीकै सुरक्षाकर्मीहरूलाई फौजदारी दायित्व बोकाउने हो त? त्यो के हुन्छ? बोकायो भने के हुन्छ? भोलिका दिनमा प्रहरीको कारवाही अझै अबका दिनहरू त चुनौतीपूर्ण पनि हुन सक्छन् नि।
महिनै पछि सरकार ढल्न सक्छ नि।
अबको दिनपछि
5000 मान्छे कसैले ल्यायो भने त
मैले भन्न खोजेको किन भन्दा प्रतिपक्ष त अब प्रतिपक्ष जस्तो त देखिँदैन। संसदमा बढ्नुपर्ने दबाब, प्रेसर अब कहाँ बढ्छ? सडकमा। हेर्नुहोस्, आन्दोलन यही के अरे यो के अरे आयोगको प्रतिवेदन कारवाही कार्यान्वयन गर्ने बेलामा होला, अन्य बेलामा होला, सरकारले चाहिँ नि बेला बेलामा गर्ने, अहिलेको नयाँ सरकारले गर्ने बेला बेलामा गर्ने निर्णय माथि चाहिँ नि असन्तुष्टि जनाउनको लागि पनि अब त सडकले प्रशस्त चाहिँ नि रोजगारी पाउँछ कि जस्तो लाग्छ। हेर्नुहोस्, त्यो बेला यही प्रहरी हिजो जुन आन्दोलनको बेला चाहिँ नि धनजनको क्षति रोक्नलाई सडकमा खटेको थियो नि, त्यो प्रहरीलाई कुन मनोबलले तपाईँले फिल्डमा जा भन्नुहुन्छ?
कति प्रहरी जवानहरू त कुटी कुटी मारिएका पनि छन् नि, नाङ्गै हिँडेका छन्, आत्मसमर्पण गरेका छन्।
मारिएको पनि छ नि, त्यो कुरो हो। बीबीसी जस्तो संस्थाले हेर्नुहोस् त, एकतर्फी चाहिँ नि त्यो के अरे पब्लिस गर्नुहुन्छ। 24 गतेको त कुनै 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 घटना कुनै विषयलाई पनि नछोइकन त्यस्तो पनि हुन्छ। हामीले चाहिँ नि मानेको समाचार विश्वास गरेर हामीले चाहिँ नि पढ्ने सुन्ने, बीबीसी जस्तो संस्थाको न्युज हेर्नुहोस् त एकतर्फी।
भनेपछि साँच्चीकै फौजदारी दायित्व प्रतिवेदनले बोकाउन खोजेको हो त? हुन त मलाई थाहा छैन है फेरि त्यो प्रतिवेदनमा के छ।
होइन, आइरहेछ।
खालि त्यो पदाधिकारीले
जस्तो पूर्व आइजिपी खापुङ सहित अहिलेका आइजिपी दानबहादुर कार्कीलाई समेत कारवाहीको सिफारिस छ। जुन दानबहादुर कार्कीले काठमाडौँ प्रमुख भएर जुन कमान्ड सम्हाल्नु भएको थियो भन्ने आइरहेछ न्युजहरू त।
हो, त्यही त भनेपछि फौजदारी दायित्व काँधमा चाहिँ नि थोपर्नु कतिको उपयुक्त हुन्छ त, होइन? एकातिर हामी प्रहरीको मनोबलको कुरा गरिरहेछौँ, एकातिर प्रहरीको क्षमता अभिवृद्धिको कुरा गरिरहेछौँ। ठिक छ, गल्ती गर्छन्, गल्ती गरेको प्रहरीलाई ज्याजती गरेको आवश्यकताभन्दा बल बढी प्रयोग गरेको के अरे प्रहरी अधिकृतहरूलाई हिजोका दिनमा पनि कारवाही भएको छ। तर के साँच्चीकै फौजदारी चाहिँ नि के अरे कानुन आकर्षित गर्ने हो त? प्रहरीले व्यावसायिकता चाहिँ नि देखाएन भने हाम्रै प्रहरी चाहिँ नि ऐन छ, कारवाही गर्न त्यही ऐन नै चाहिँ नि काफी छ। नभए त्यो ऐनमा सजायको महल किन राख्ने, हटाइदिए हुन्छ नि त। भनेपछि यो गम्भीर चाहिँ नि हुनुपर्छ है। अब कसरी तपाईँको सम्बोधन गर्ने, यता चाहिँ नि पीडित के अरे पीडितको चाहिँ नि अभिभावकहरूले पनि न्याय त पाउनु पर्यो। पीडित भन्नाले दिवंगत भएका साना साना विद्यार्थी भाइ बहिनीहरू होइन, शहादत प्राप्त गरेका छन्, मृत्युवरण गरेका छन्, उहाँहरूले पनि न्याय पाउनु पर्यो होइन।
होइन, सत्य तथ्य छानबिन हुनु पर्यो, देश जलाउने गोली चलाउने को को छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो।
हो हो हो, अब त्यस हो आगजनी गर्न हो, सिंहदरबार आगजनी, सर्वोच्च आगजनी, यहाँ आगजनी, वहाँ आगजनी, पुलिसलाई कुटी कुटी मार्नेहरूको त फोटो पिक्चर सबै सङ्कलन गरेर चाहिँ नि प्रतिवेदनमा आएको छ अरे।
त्यो अवस्था कसरी सिर्जना भयो, कसरी घुसपेट भयो, आगजनी किन भयो? ओहो,
त्यो प्रतिवेदनमाथि टेकेर कारवाही हुने हो भने त साँच्चीकै अहिले निर्वाचित भएका चाहिँ नि धेरै सांसदहरू पनि पर्ने सम्भावना छ भन्ने बुझिन्छ। हेर्नुहोस्,
होइन, जस्तो त्यो छानबिन समितिमा अब पूर्व एआइजी विज्ञान राज शर्मा पनि हुनुहुन्छ। प्रहरीमाथि त्यत्रो इगो राखेर सिफारिस गर्नु होला त? उहाँले त अब चेन अफ कमान्ड पनि सम्हाल्नु भयो, यो यो रणनीतिमा यसरी यसरी गोली चल्छ, सुरक्षाकर्मीको हैसियत यो हो, यो कारणले बन्दुक बोक्न दिइन्छ भन्ने त थाहा होला नि उहाँलाई पनि, होइन?
थाहा छ, सबै थाहा छ। अब हामी त भन्नुहोस् न, अब प्रहरी सेवा पनि विज्ञान साहब र मैले त सँगसँगै एउटै ब्यारेकमा हामी 15 महिना बसेर तालिम गरेको होइन। अब उहाँलाई राम्रो छ ज्ञान, फिल्डमा पनि काम गर्नुभएको छ। अब उहाँले प्रष्ट भन्नुहोस् न, प्रहरीको हिजो पनि विज्ञान साहबले बोलेको मैले सुनिरहेको थिएँ कुन मिडियामा हो होइन, होइन दोषी देखिएका प्रहरीहरूलाई चाहिँ नि कारवाही गर्न हामीले चाहिँ नि औँल्याएका छौँ, त्यो प्रतिवेदनमा भन्नुभएको छ। अब कसरी हो मेन कुरो के, मेन कुरो तपाईँको मेन चाहिँ नि प्रतिवेदनभित्र प्रहरीको हकमा के लेखिएको छ त्यो चाहिँ नि हेर्न बाँकी छ। तर फौजदारी दायित्व नै बोकाउन खोजेको हो भने यो चाहिँ नि उचित होइन। यसलाई अहिले नयाँ आउने सरकारले नै गम्भीरताका साथ चाहिँ नि हेर्न पर्छ, के गर्दा उचित हुन्छ, कसरी चाहिँ नि मृतक विद्यार्थी भाइ बहिनी र अन्यले चाहिँ नि न्याय पाउँछन् र उहाँका अभिभावकहरूले न्याय पाउँछन्, त्यसलाई चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिन पर्छ। हेर्नुहोस्, भोलिबाट त्यही सुरक्षाकर्मी हो नयाँ सरकारले पनि प्रयोग गर्ने। हेर्नुहोस्,
हामी अन्तिममा पनि छौँ। अब जाँदा जाँदै अब रवि बालेनहरूलाई के मेसेज दिनुहुन्छ, कसरी देश चलायो भने अब सुखी नेपाली समृद्ध नेपाल बन्ला त?
मैले त कसरी उहाँहरूलाई चाहिँ नि निर्देशन दिने होइन, सुझाव दिने, उहाँहरू आफै विद्वान हुनुहुन्छ होइन। त्यही पनि जसरी उहाँहरूले बाचा पत्रमा जनताका यो यो मागहरू यसरी पुरा गर्छौँ भनेर ल्याउनु भएको छ नि, त्यही मागहरूलाई नै चाहिँ नि क्याबिनेटको पहिलो निर्णयबाटै सम्बोधन गर्नु भयो भने मलाई थाहा छ, मलाई के तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, त्यो बाचा पत्रमा उल्लेख भएका मागहरू हुबहु कुनै पनि पुरा हुँदैनन्। किनभने देशको आर्थिक क्षमता, स्रोत साधन होइन सबै हुन्छ नि। एटलिस्ट कमसेकम ग्रेजुअली त्यो मागहरूलाई सम्बोधन गर्न अगाडि बढिदिनु भयो भने पनि त्यो नै चाहिँ ठुलो हुन्छ नि।
जनताले त एउटा मेन चाहना भने यी भ्रष्टाचारीहरूको फाइल खोलिदिनु पर्यो, मेन देश नबनेको रिजनै यही हो भन्ने पनि छ नि।
ए त्यो हेर्नुहोस्, पहिलो कुरो त अहिले जुन तामेलीमा राखिएको छ नि, जबरजस्ती तामेलीमा, प्रमाणमाथि टेकेर होइन, फेरि अनुहार हेरेर तामेली पनि कुनै हुन्छ नि तपाईँको प्रमाण तपाईँमाथि मुद्दा चल्ने आधार देखिएन हाललाई, पछि के अरे खुल्दै गयो भने होइन प्रमाण सङ्कलन भयो भने तपाईँमाथि मुद्दा चल्ने हिसाबले तामेली त त्यसरी पो हुन्छ। यहाँ तामेली कसरी भएको छ? तपाईँको अनुहार हेरेर भएको छ। हो, त्यसरी अनुहार हेरेर तामेल गरिएका, रोकिएका, दबाइएका, मैले त बेला बेलामा यही भन्छु कि 25-30 वटा छ त्यस्ता मिसिलहरू, त्यो मात्रै उहाँले चाहिँ पहिलो निर्णयबाट चाहिँ खोलिदिनुपर्छ। दोस्रो कुरो, बालेनजीले पनि बोल्नु भएको छ, रविजीले पनि ठाउँ ठाउँमा, खल्तीमा पैसा नभएकाहरूले निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ। पहिलो डिसिजन त्यही हुनुपर्छ। हेर्नुहोस्, र रोजगारी अहिले हेर्नुहोस्, उहाँले बोले अनुसार वार्षिक रोजगारी त्यति दिन सक्नुहुन्छ हुन्न होइन, त्यो अब हेर्दै जाउँ, समयले बताउला। तर त्यो पनि मागलाई चाहिँ नि सम्बोधन गर्ने तर्फ अहिले हेर्नुहोस् त 19-20 लाख चाहिँ नि श्रमिकहरूको भविष्य, एउटा ज्यान पनि जोखिममा छ र रोजगारी पनि असुरक्षित छ अहिले। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यो पनि चाहिँ नि पहिलो निर्णयबाट आयो भने चाहिँ नि तपाईँ सुशासनको साँच्चीकै दिनहरू सुरु भए भनेर मतदाताहरूले चाहिँ नि अड्कल काट्न चाहिँ नि सुरु गर्छन्। हेर्नुहोस्।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।